आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले आज तपाईँलाई कोत्रेको पुलदेखि विजयपुर पुलसम्मको यात्रा गराउँदैछौँ। बीचमा हामीलाई हाम्रो नियमित दर्शक हुनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, दीपक नेपालीले भन्नुभएको छ सैनिक बस्तीको त्यो घोतघोतेनेरको त्यो भिड देखाउनु न भन्नुभएको छ। आज हामी गाडीको यात्रामा छौँ, त्यो साइड मात्रै देखाउँछौँ दीपकजी, अर्को कुनै दिन समय मिलाएर त्यो भिडको बारेमा पनि हामी भिडियो देखाउनेछौँ। त्यहाँ के भइरहेछ भन्ने कुरा चाहिँ अपडेट हामी गराउँछौँ। आज ठ्याक्कै त्यही भिरमा काम भइरहेको जुन तपाईँले भन्नुभएको छ त्यो ठ्याक्कै देखाउन चाहिँ यो भिडियोमा नसक्ने भयौँ। सुरुमै मैले तपाईँलाई यो जानकारी गराएँ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। यति बेला यो सडक पश्चिम खण्डको सडक सरर भइसकेको छ। यो अस्पाल्ट पनि लगभग धेरै ठाउँमा काम भइसकेको छ। टोटल यो पश्चिम खण्डमा 38 किलोमिटर सडक, 38 पोइन्ट समथिङ छ। यद्यपि 38 किलोमिटर सडक मध्ये 34 किलोमिटर सडकमा दोस्रो लेयरको भनौँ, दोस्रो लेयरकै अस्पाल्ट सम्पन्न भइसकेको अवस्था छ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ हामी अगाडि बढिरहेका छौँ, लामेहालतर्फ अगाडि बढिरहेको अवस्था छ। बाटो एकदमै राम्रो छ र कामहरू अब सेफ्टीको लागि कामहरू हुन बाँकी छ, किनकि सडकमा रोड मार्किङहरू भएको छैन, सेफ्टी बेरियरहरू राखिएको छैन, ती कामहरू बाँकी छ। यद्यपि तपाईँले अहिले देखिरहनु भएको यो सडक चाहिँ पिच फाइनल्ली भइसकेको छ, दुई चरणकै अस्फाल्ट पिच हो यो। निकै आकर्षक, हेर्दा नै आकर्षक देखिएको छ सडक र गाडीमा सर्र हिँड्दा पनि कफी पिउँदै हिँड्न मिल्ने खालको, ड्राइभ गर्नेले होइन कि साइडमा बस्नेले कफी पिउँदै हिँड्ने खालको चाहिँ बाटो निर्माण भएको छ। यो बाटो यति सहज बनेको छ, यात्राको समय एकदमै घटाइदिएको छ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई पोखरा मुग्लिन सडकको अपडेटहरू गराउँदै आइरहेका छौँ। तपाईँले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। हामी अब लामेहालको नजिक नजिक आइपुगेका छौँ। कतिपय साथीहरूले त्यो ठाउँ पनि भनिदिनुहोस् न भनेर पनि हामीलाई कमेन्ट गर्नुभएको थियो, त्यस कारणले तपाईँलाई यो जानकारी गराइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी अगाडि बढिरहेका छौँ तल्लो गगनगौडातर्फ। यहाँबाट देखिएको हिमाल तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, आज मौसम पुरा क्लियर नहुँदा पनि हिमालको यो सुन्दरता निकै मनमोहक देखिएको छ। यो सडक, कालो सडक, सेतो हिमाल निकै सुन्दर देखिएको छ। हामी यति बेला तल्लो गगनगौडा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, हामी तल्लो गगनगौडाबाट अगाडि बढिरहेका छौँ।
आदरणीय दर्शकवृन्द, हामी यति बेला सैनिक बस्तीको नजिक नजिक आइपुगेका छौँ। पावर हाउसबाट हामी अगाडि बढिसकेका छौँ र हामीलाई दीपक नेपालजीले भन्नुभएको थियो सैनिक बस्तीको नजिक त्यो भिड के भइरहेको छ भनेर पनि भन्नुभएको थियो। आदरणीय दर्शकवृन्द, हामी एकदमै नजिक छौँ, यो गोतगोतेको नजिक छौँ र यहाँको अवस्था तल भिडबाट जुन उठाएर लिएर आइएको छ। यहाँ पहिला सुरुमा फोर लेनको कुरा थियो, एडिबीको प्रतिनिधिहरू आएर यो सडक अवलोकन गरिसकेपछि यहाँ 6 लेन नै बनाउने भनेर अहिले काम जारी छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यो घोतघोतेको दृश्य हो। वान साइड क्लियर छ, वान साइडमा गाडी गुडिरहेको छ, अर्को साइडमा उठाउने काम हुँदैछ, त्यहाँ काम सुरु भइरहेको अवस्था छ। हामी तपाईँलाई यो जानकारी गरायौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हामीलाई जीएस न्युज पोखरा मार्फत हेर्दै हुनुहुन्छ। हामीले आजको यात्रामा तपाईँलाई विजयपुर पुलसम्मको यात्रा गराउनेछौँ। हामीले सुरुमै भनेका छौँ, कोत्रे पुलदेखि विजयपुर पुलसम्मको यात्रामा तपाईँले हामीलाई साथ दिनुहुनेछ र बाटो के कस्तो भइरहेको छ भनेर पनि हामी तपाईँलाई देखाइरहेका छौँ। धेरै साथीहरूले पिउ गेट अगाडिपट्टि के छ भन्नुभएको थियो, यो दृश्य पनि हामीले तपाईँलाई देखायौँ। सैनिक बस्ती, पिउ गेट अगाडि, घोतघोते सबै क्षेत्र त्यही नै हो। तपाईँले जुन खोजिरहनु भएको थियो दृश्य चाहिँ त्यहीँको हो। र अब हामी अगाडि बढिरहेका छौँ भण्डाढिकतर्फ। सैनिक बस्तीबाट हामी भण्डाढिकतर्फ अगाडि बढिरहेको अवस्था छ। सडक निकै आकर्षक देखिएको छ।